सबैजनालाई नमस्कार। नयाँ दिन, नयाँ सुरुवात, नयाँ कुरा, नयाँ ठाउँ। आज फेरि हामी चाहिँ हिजो अन the spot हामी यहाँ लाक्पा भाइको घरमा, हाम्रो भाइ लाक्पा भाइको घरमा थानकोट आइसकेका थियौँ हिजो नै। अनि फेरि यहाँ आइसकेपछि चाहिँ हिजो डिनरको लागि बोलाएको थियो। हामी सबैजना साथीभाइहरू गेट टुगेदर पनि भयो। लङ टाइमपछि लाक्पा भाइसँग पनि भेट भयो। आज चाहिँ हामी थानकोटमा छौँ। अब यहाँबाट हामी कहाँनिर जाँदैछौँ त धर्म दाइ?
हामी उता गल्छी।
गल्छी होइन त?
हो भाइ।
यहाँ कति टाइम लाग्ला यहाँबाट?
यहाँबाट लाग्ला होला 2 घन्टा 3 घन्टा, अब हेरौँ। बाटोको कन्डिसन कस्तो छ के छ होइन, त्यसमा फरक पर्छ।
खाजा पनि खाइयो?
एकदम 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 मिठो खाजा खाइयो। लाक्पा भाइलाई धेरै धेरै धन्यवाद डिनर र खाजाको लागि होइन, स्पेसली।
ल हामी चाहिँ यहाँनिर सबैजना छौँ, सबैजना यहाँनिर भेट भइसकेको छ केटाहरू अन the spot ready. दिप्सन साथी, देवेन्द्र भाइ, लाक्पा भाइ,
हेलो,
मनिष मगर, अनि यहाँ हाम्रो छ दिवेश भाइ। ल अब हामी चाहिँ यहाँबाट यात्रातर्फ लाग्छौँ। बाटोमा के कस्तो हुन्छ हामी देखाउँदै जाउँला। ल धन्यवाद सबैजनालाई भन्दै हामी यहाँबाट बाटो लाग्छौँ। अब यहाँबाट के कस्तो छ हामी ठ्याक्कै यो काठमाडौँ जिल्लाको थानकोटबाट हामी उँभो लागिसकेको छ। यो चाहिँ ठ्याक्कै चन्द्रगिरीदेखि अलिकति तल साइडमा छ। यसलाई चाहिँ के भन्छ भन्दाखेरि शीतल बस्ती भन्छ। चन्द्रगिरी वडा नम्बर 8 को शीतलगिरी। हामी यहाँबाट चाहिँ बाटो लागिसकेको छौँ। बाटो के कस्तो हुन्छ हामी देखाउँदै लाग्छौँ। धन्यवाद। ल हामी कहाँ आइपुग्यौँ त साथी?
हामी थानकोटको पेट्रोल पम्पमा अहिले।
हो?
हो, यहाँबाट अब चेकपोस्ट पुग्नुको लागि 10 मिनट पनि लाग्दैन है।
ल ल ल ल ल हामी चाहिँ अब यहाँनिर पेट्रोल हाल्न आइसकेका छौँ। सबैजना यहाँनिर रेडी छ पेट्रोल हाल्न। छ्याप छ्याप फुल हालिदिँदा है पेट्रोल चाहिँ। ल अब यहाँबाट हामी पेट्रोल हालिसकेपछि लगभग यहाँबाट कति किलोमिटर जति होला जिग्री?
कहाँनिर पुग्नुलाई?
त्यो गल्छी।
खै त्यो त मलाई थाहै छैन, म त फर्स्ट टाइम जाँदैछु यार।
हाम्रो त जहाँ पनि जे पनि हुन्छ, जे पनि फर्स्ट टाइम हुन्छ अनि अन the स्पटै हुन्छ है। ल अब चाहिँ हामी यहाँबाट पेट्रोल हालेर निस्किन्छौँ। त्यहाँ के कस्तो हुन्छ बाँकी देखाउँदै जाउँ ल। अब हतारमा चाहिँ अलिक हामी ढिलो निस्क्यौँ। अब खाजासाजा खाएर बेलुका अन the spot आएर खानासाना खाएर अलिकति लेट भयो। सो अब चाहिँ हामी खानासाना खाएर तल बाटोमा खानासाना खान्छौँ, त्यहाँपछि फेरि बाँकी कुरा बाँकी देखाउँछ। हस् त धन्यवाद। ल अब चाहिँ हामी थोरै थोरै समयको यात्रापछि चाहिँ अब 10-15 मिनट चाहिँ अब यहाँनिर विश्राम गर्छ होला। किन भन्दाखेरि अब हामीले स्कुटर हो, अलिकति तातियो कि। अनि यो थानकोटको बाटो अब फेरि यस्तो तातेको हुन्छ रोड पनि, अनि त्यही भएर अब थोरै टाइम अब साथीभाइहरूसँगै थोरै यहाँ विश्राम। यो ठाउँ पनि एकदम राम्रो रहेछ है, एकदम आनन्द पिपल बोट रहेछ यहाँ चौतारी जस्तो। यहाँनिर आमाहरू दाहरू विश्राम गर्दै हुनुहुन्छ टक्क। यो ठाउँलाई चाहिँ के भन्छ दाइ?
जुङ्गे खोला, जुङ्गे खोला, जुङ्गे खोला।
जुगी जुङ्गे खोला। यो चाहिँ जुङ्गे खोला धादिङमा पर्छ है। अहिले चाहिँ हामी थोरै टाइम विश्राम गरिरहेछौँ। अब यहाँबाट चाहिँ हामी लगभग कतिमा पुग्छ होला त, कति टाइमपछि?
अब हामी यहाँबाट सायद पुग्छ होला अब 1-1.5 घन्टा, धेरै लाग्दैन। बाटो राम्रै रहेछ, बाटो सबै ठाउँ बनिरहेको छ, धेरै बेर छैन, बाटो एकदम राम्रो छ अहिले चाहिँ।
है हजुर। गर्मी चाहिँ लास्टै गर्मी छ।
एकदम गर्मी ल, काठमाडौँमा त गर्मी छ, अब त्यो अनुसारले त्यहाँ त ठिकै हो गर्मी चाहिँ, धेरै गर्मी।
काठमाडौँभन्दा यो गर्मी होला है।
अब हामी काठमाडौँ चाहिँ लगभग 1500-1600 मिटर माथि छौँ हामी। भनेपछि अब यो चाहिँ हामी तल तल आयो, तराईतिर आयो, तल तल आउँदा गर्मी चाहिँ हुन्छ त्यहाँ चाहिँ। अब मौसम पनि, तर गर्मी भन्दा पनि मौसम चाहिँ एकदम राम्रो साथ दिएको छ हामीलाई। गर्मी ठिकै, पानी नपरेर चाहिँ राम्रो भएको छ हामी यात्रा गर्नलाई होइन, सजिलो।
हामीलाई चाहिँ तर जहाँ गयो नि मौसमले राम्रो साथ दिन्छ त है।
दिनै पऱ्यो नि, दिनै पऱ्यो नि, परेन।
पऱ्यो पऱ्यो। हामी त मान्छे नै लक्की हो जस्तो लाग्छ कहिलेकाहीँ, लक्की जस्तो फिल हुन्छ। मौसमले एकदम राम्रो साथ दिइरहेछ। अब गएर स्विमिङ हान्नुपर्छ भाइ
लास्ट गर्मी छ त यार, बाफरे।
है। तैँले झन् ज्याकेट स्याकेट लगायो कि, धुलो पनि छ फेरि।
ज्याकेट लाउनै पर्छ नि त यस्तो घाममा त डढिहाल्छ नि त्यत्तिकै। झन् त हावा पनि तातो आउने क्या यहाँ त यस्तो छ त, झन् तराईतिर कस्तो होला त यार।
त्यही भने यो गाडीको पनि उयो आइरहेछ क्या तातो लास्टै।
त्यही भने त हिट आइरहेको छ लास्टै रे।
त्यहाँनिर अब सबैजना यस्तो छ यो ठाउँ चाहिँ पिस, अलिकति गाडीहरू धेरै हिँड्ने भएकोले चाहिँ यस्तो छ यहाँ आनन्द। चौतारी चाहिँ आनन्द छ है। ल अब चाहिँ हामी यहाँनिर 5 मिनट जति विश्राम गरेर अनि लाग्छौँ बिस्तारै, होइन त दिवेश भाइ?
हो हो।
है तँलाई चाहिँ गर्मी भएको छैन है?
अब्बुई पाक्न लागिसक्यो मान्छे यहाँनिर गर्मीले। अब गर्मी भएको कहिले तैँले कहिले सोधिस् र मलाई गर्मी भएको छैन?
अघि पनि गर्मी भएको छैन भनेन? अघि भर्खर होइन, अघि भर्खर मनमा नै सोधे जस्तो लागेको थियो होला, सोधे होला।
यो टाउको चाहिँ क्या आनन्द भएर चाहिँ हातहरू चाहिँ पोल्दो रहेछ क्या।
हात डढ्यो होला है।
ज्याकेट लानु।
ज्याकेट लगाऊ है। ल साथी, ल अब चाहिँ
ल अब चाहिँ हामी यहाँबाट जान्छौँ 5 मिनटपछि, पानी सानी खाएर गर्मी भइरहेको छ। ल है त, अब फेरि हामी बाटोमा फेरि देखाउँदै गर्दै जाँदैछौँ।
ल अब हामी चाहिँ नुवाकोट केउरिन भन्ने ठाउँमा आइपुगेका छौँ होइन। हामी गल्छी हुँदै यहाँ आइपुगेको छ। पानी चाहिँ एकदम नराम्रो भएको कारणले चाहिँ अब यहाँबाट हामी अगाडि अलिकति बढ्छौँ भन्ने सोचिरहेको छौँ। गर्मी फेरि यति गर्मी यहाँको, मलाई के लागिरहेछ भने यहाँको केही नभए पनि 32 डिग्री सेल्सियस जति होला, त्यस्तो गर्मी छ। त्यस्तो फिल भएर कति जति होला?
38, 39 होला हौ।
भाइ चाहिँ यहाँ गर्मी भएर पुरै ज्यान स्यान खोलेर बसिरहेको छ।
टी सर्ट होला ज्यान होइन।
अब यहाँपछि के गर्ने त, यहाँबाट कता जाने होला त हामी अब?
अब हेरौँ निमा भाइ होइन, अब कहाँ हुन्छ अब हेरौँ। अब अन the spot हाम्रो जहिले नै अन the spot plan बन्छ। अब हेरौँ के छ, पहिला चिसो खाउँ।
ल अब चाहिँ यहाँ चेस खाँदैछ, चिसो खाएर ल चेस एभ्री वान है त सबैजनालाई। ल चेस चेस चेस।
च्याट्ट खाउँ कोक।
ल यस्तो छ यो यहाँको ठाउँ चाहिँ, पानी चाहिँ एकदम फोहोर रहेछ। सो अनि यहाँनिर हामीले अब नखेल्ने भनेर निर्णय गऱ्यौँ, किन भन्दाखेरि यहाँको पानी एकदम फोहोर के, लास्टै फोहोर। अब यस्तो पानीमा नुहाएर काम पनि छैन। अब यहाँबाट हामी सायद यहाँनिर नुवाकोट हुँदै यता हामी टोखातर्फ जान्छौँ होला सायद, त्यतातिर कतै झर्ना सर्ना यसो अब राम्रो ठाउँ भेट्यो भने त्यतैतिर खेल्छौँ होला। ल अब चाहिँ बाइक एकछिन यहाँनिर अब सबैजनासँग घुलमिल गर्नु पऱ्यो होइन त। गर्मी त लास्ट गर्मी है।
गर्मी त बबाल गर्मी पनि हाम्रो, तर अझ यो त अहिले के गर्मी भन्नु, हाम्रो तराईतिर त अब योभन्दा डेन्जर गर्मी छ यार। अब हामी भोलि अथवा भोलि त होइन पर्सि चाहिँ हामी जान्छौँ, अनि त्यसपछि अनि निमा तिमी जिग्री तिमीलाई म देखाउँछु गर्मी तराईको।
फेरि साँच्चै हामी एक दुई दिनपछि हामी कहाँ जाँदैछौँ रे साथी?
मेरो गाउँ उदयपुरमा जाँदैछौँ, त्यहाँनिर गर्मी बबाल बबालै गर्मी छ, योभन्दा पनि डेन्जर गर्मी छ है। अनि जिग्रीको चाकबाट पसिना निस्किन्छ है त।
है त्यस्तो पसिना ननिकाल्ने म अहिले। ल अब चाहिँ हामी एकछिन यहाँ रेस्ट गरेर कोक खाएर हामी निस्कन्छौँ है त। ल हामी चाहिँ यहाँनिर नुवाकोटको विदुर भन्ने ठाउँमा आइपुगेका छौँ। धेरै गर्मी भएर चाहिँ थोरै फेरि रेस्ट लिँदैछौँ। यहाँबाट चाहिँ अलिकति चिसो छोला जस्तो भइरहेछ, यहाँबाट चाहिँ अलिक चिसो चिसो भइरहेछ। कुन बिरुवा अरे
कस्तो मजा छ कलर।
यो है? नेचुरल बिरुवा। ओहो ल कडक रहेछ यो त, घरमा राख्नु पर्ला जस्तो होइन।
गुगल हेरेर सर्च गर्नु के रहेछ
जतिको गर्मीमा हात राखेर पसिनाले।
हाम्रो खासै आज हाम्रो चाहिँ प्लानिङ चाहिँ गल्छी जाने प्लानिङ थियो, तर गर्मी त गयौँ, तर गल्छी एकदम फोहोर पानी कि त्यही भएर अब हामी गुप्तेश्वरमा एउटा नेचुरल चाहिँ उस स्विमिङ पुल छ, त्यहाँ जान। अहिले हामी खासै भन्नुपर्दा बट्टार नुवाकोटमा आइपुग्यो। यहाँबाट अल the way 12 kilometers पछि चाहिँ हामीले हाम्रो कहाँ अरे निमा भाइ नेचुरल स्विमिङ पुल कता अघि के नाम भनेको हामी बिर्स्यो त फेरि।
बिर्स्यो, नामै बिर्स्यो। जे होस् यहाँबाट चाहिँ नेचुरल स्विमिङ पुल हामी यहाँबाट चाहिँ, हजुर यहाँबाट चाहिँ तपाईँहरू बाटो छुटिन सक्नुहुन्छ होइन।
एकदम गुप्तेश्वर मन्दिर जाने बाटो।
यहाँबाट चाहिँ हामी अगाडि जान्छौँ। यहाँबाट दुईवटा बाटो छुटिने रहेछ, एउटा यता भयो, यता यता। अब हामी यहाँबाट लाग्छ हो त। अनि यहाँबाट हामीले बिच बिचमा खासै भिडियो गरेनौँ, किन भन्दाखेरि अब ढिलो पनि भयो, हामीले ढिलो पनि हिँड्यो कि। सो अहिले हामी चाहिँ यहाँनिर दाइले भनिसक्नुभयो बट्टा नुवाकोटमा छौँ। अब यहाँबाट हामी चाहिँ लेफ्टतर्फ लाग्छ हो त। त्यहाँ गएर देखाउँछु। अब त्यहाँनिर नयाँ एकदम नेचुरल स्विमिङ पुल बनाएको छ भन्ने सुनेको छौँ। अब त्यहाँ गएपछि चाहिँ कस्तो छ के कस्तो छ तपाईँहरूले देख्नै हुनेछ होइन। ल त्यहाँनिर गएपछि let's enjoy. ल दाइ सबैजनालाई बाई By.
ल let's go. ल निमा भाइ, ल सबैलाई
ओके ल दाइ जाउँ। यहाँबाट चाहिँ टक्क हामी छुट्टिन्छौँ, यता गयो टोखा, यताबाट हामी निस्किन्छौँ। ल चाहिँ हामी समुद्र टारको बाटो हिँडिरहेको छौँ होइन। यस्तो राम्रो बाटो छ दाइ है यो बाटो।
एकदम राम्रो सफा है।
एकदम राम्रो सफा। खासै यो मान्छेलाई यो ठाउँमा त्यति मान्छेहरूको चलपल छैन जस्तो लाग्छ।
अन्त एक त राम्रो कुरा पनि हो, चलपल भए पनि यो ठाउँमा फेरि यस्तो हुन्छ, जति चलपल त्यति फोहोर मैला हुन्छ क्या। अब जो जति पनि आउँदै हुनुहुन्छ यस्तो नेचुरल ठाउँमा, त्यो ठाउँलाई चाहिँ आफूले पनि अलिकति सरसफाइमा ध्यान दिनुभयो भने चाहिँ सबैको लागि राम्रो कुरा हो। किन भन्दाखेरि मान्छेलाई जसलाई पनि सरसफाइ नै मनपर्ने हो, पिसफुल, अलिकति नेचर, अलिकति शान्ति ठाउँ, त्यो ठाउँमा फोहोर मैला भयो भने त खासै कसैलाई मन पर्दैन नि त। त्यही भएर जो जति पनि यही ठाउँमा आउँदै हुनुहुन्छ, एकदम जो जुनसुकै ठाउँमा गए पनि सरसफाइमा चाहिँ ध्यान दिनु होला भन्न चाहन्छु। यस्तो राम्रो इन्भाइरोमेन्ट छ हामीलाई चाहिँ सबैजनालाई प्रायः एकदम नेचुरली मनपर्ने भएको कारणले चाहिँ हामीलाई चाहिँ डाँडा काँडा नै खोज्छ प्रायः जसो। यस्तो राम्रो पछाडि अति नै बवाल, अति नै सफा, आनन्द। ल अब चाहिँ हामी अन the way छौँ। अब त्यहाँ गएर देखाउँछौँ के कस्तो छ भनेर। यस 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 पछाडि पनि आउँदै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू। अब उनीहरू पनि सायद, उहाँहरू पनि सायद त्यहीँ जानु लाग्नु भयो होला। हाम्रो विचारमा चाहिँ अब त्यो स्योर चाहिँ भन्न सकिँदैनौँ, गेस गरेर त्यो ठाउँमा जाने होला सायद। यस्तो छ यहाँको वरिपरि चाहिँ यस्तो दामी ठाउँ छ, अति नै बवाल दामी। लगभग हामी नजिकै नजिकै आइसकेका छौँ। अबको हामी अब हामीलाई पनि एकदम अनस्योर छ। अब हामीले भनिरहेको हुन्छ जहाँ जाँदा पनि हाम्रो अन the spot plan हुन्छ, अनि त्यो चाहिँ फर्स्ट टाइम हुन्छ कि पहिला गइसकेको हुँदैन। जे कुरा नै हाम्रो फर्स्ट टाइम, नयाँ ठाउँ, नयाँ कुरा, नयाँ सोच भनेर जस्तो जे कुरा पनि हाम्रो फर्स्टचोटि नै छ। सो अब यो ठाउँ चाहिँ कस्तो छ भनेर सबैजनालाई हामी देखाउन चाहन्छौँ। केटाहरू चाहिँ अगाडि अगाडि दौडिरहेछ है मजाले, दामी दामी दामी। ए जुत्ता सुत्ता खोलेछ त। ल केटा हो, अब चाहिँ दामी आउनुहुन्छ है। यस यस। हामी चाहिँ अब त्यहाँ पछिको यात्रापछि चाहिँ समुद्र टार यहाँबाट आधी घन्टा जति लाग्छ भन्ने भनेको छ होइन। अब यहाँनिर थोरै 5-10 मिनट फेरि विश्राम, भोक पनि लाग्यो अलिकति। अब जे जस्तो छ खाजा खाउँ भनेर सोचिरहेछ। केटाहरू पनि अब यहाँ रेस्ट गरिरहेछ। अब यहाँनिर छ केटाहरू, एकछिन 10-15 मिनट जति विश्राम गर्छौँ हामी सबैजना। जे छ त्यही खाउँ, जे छ त्यही खाउँ। गर्मी भयो लास्ट टाइम।
के अरे चना आलु अन्डा हालिदिनु है, हाफ खाने फुल खाने?
Half half half.
Half त्यो के अरे निमा भयो के त मोटे?
ओ लाक्पा।
फुल म तँ के खाने? चाउमिन हाफ खाने फुल खाने?
यति मिल्दैन।
अन्डा चौचौ मात्र? के अरे मनिष चारवटा हाफ होइन दिदी, अनि एउटा फुल बनाइदिनु है।
चुरोट छ दिदी, चुरोट छ।
चार हाफ, चार हाफ अन्डा चाउमिनमा, ए चाउमिनमा अन्डा चना आलु पनि हालिदिने, अनि एउटा चाहिँ फुल बनाइदिनु छुट्टै कि।
यहाँ ल्याएको छ।
खै त यहाँ त डाटा पनि छैन त यार।
हजुर अँ, त्यसमा अन्डा चना अनि आलु हालिदिनु है।
दिदी यहाँ नेटवर्क चल्दैन।
आधी घन्टा लाग्छ भन्छ है अझै।
ओ वाइफाई ओ ठिक छ त।
यस, अब आधी घन्टामा पुग्छ झ्याप्प पौडी खेल्ने। अहिले चाहिँ खाजा खाउँ अनि त्यसपछि पौडी खेलौँ है त।
ल ल ल, अब त्यस्तै छ यहाँबाट होइन। अहिले चाहिँ यो हाम्रो सानो एउटा लोकल कटेज बसिरहेको छु। यहाँ छ दिदीको अर्ग्यानिक किचन। यहाँबाट कति कति लाग्छ अरे दिदी हामीलाई?
कहाँ पुग्नु हो?
त्यो समुद्र टार
एक घन्टा ए पौने एक घन्टा, के अरे कति घन्टा लाग्छ अरे?
आधी घन्टा भन्नुभएको छ। राम्रो छ, राम्रो छ कि छैन यहाँबाट स्विमिङ खेल्ने ठाउँ? यता भने राम्रो छ, स्विमिङ खेल्ने ठाउँ राम्रो छ, सफा छ है। ल त्यहाँनिर एकदम सफा भनेको छ, खासै कसैको चलपल छैन। अब त्यहाँनिर गएपछि चाहिँ टक्क हामी देखाउँछु होइन त देउरो भाइ।
अनि मेरो दाइ
कस्तो भयो यार, गर्मी कस्तो छ?
गर्मी त बवाल छ त यार, म त अन्थोर भइरहेछ यार, कहाँ आयो कहाँ आयो भइरहेछ त। हिजो रातिदेखि हिँडे हिँडे, बिहानदेखि हिँडे हिँडे।
तर ठाउँ त राम्रो छ है,
राम्रो त राम्रै छ दाइ, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त एकदम राम्रो लागिरहेको छ। अब त्यहाँ गएर चाहिँ के हुन्छ, अब पानी कस्तो छ भन्ने कुरा हो। पानी त राम्रै होला।
अब त अब के भन्ने
हँ,
दिनु ल।
चाहिँदैन मलाई त केही।
ल ल।
ल अब चाहिँ त्यहीँ गएर देखाउँला होइन त जिग्री।
यस
ल हामी लगभग लगभग आइसकेका छौँ होइन खोलान्टारमा। अबको 15 मिनटको यात्रापछि चाहिँ हामी पुग्नेछौँ त्यो ठाउँमा। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको आमामामा यस्तो राम्रो ठाउँ छ है। धेरै टाढा जानु पर्दैन के स्वर्ग खोज्न केटा हो, नेपालमै छ स्वर्ग, कहाँ जाने, यहीँ छ त स्वर्ग। राम सीता हनुमान सबै पाउने ठाउँ यहीँ हो ल, कहीँ जानु पर्दैन। यो ठाउँ चाहिँ सबै कुराले भरिपूर्ण भएको ठाउँ के, हावा पानी वन जङ्गल सबै कुराले भरिपूर्ण भएको ठाउँ हो। अलिकति अब मान्छेहरूलाई चाहिँ यहाँनिर अब त्यही हो, शिक्षा स्वास्थ्यको चाहिँ अलिकति अभाव भइदिएन भने त यो ठाउँ त स्वर्गै हो त है। अनि एकदम यस्तो राम्रो ठाउँ छ।
एकदम एकदम।
हो बास यति नै बवाल छ है, एकदम दामी दामी नेचुरल हेभेन प्लेस भन्छ यही हो। यो ठाउँमा चाहिँ खासै चलपल छैन कसैको, फाटाफुट्टा आउने रहेछ। न त अरू ठाउँमा त प्रायः म्याक्सिमम् यति धेर मान्छे, तर यहाँ चाहिँ अब अहिलेसम्म चाहिँ देखाएको छैनौँ। अब त्यहाँनिर गइसकेपछि चाहिँ कस्तो हुन्छ त्यहाँनिर अब तपाईँहरूले देख्नुहुन्छ। लगभग अब हामी पुग्नै लागिसक्यो, 10 मिनट अब यहाँबाट चाहिँ। बाटो चाहिँ एकदम राम्रो छ, तपाईँहरूलाई आउँदाखेरि पनि एकदम केही ढुक्क निर्धक्क भएर आउन सक्नुहुन्छ। यो बाटोमा चाहिँ एकदम कतै केही बाटो बिग्रेको भन्ने त छँदै छैन। त्यस अब बिचमा त्यही सेकेन्ड सेकेन्डको बाटो अलिकति 1 मिनट बाटो 2 मिनट बाटो बिग्रिएको छ, बाँकी सबै ठिक छ। यस्तो राम्रो ठाउँ छ यो, आनन्द क्या राम्रो। यहाँको मान्छेहरू चाहिँ अलिकति जाँगरिलो रहेछ है, खेतीपाती पनि राम्रो मजाको। ल बाँकी चाहिँ अब म त्यहीँनिर गएर देखाउँछु, अब थोरै बाँकी छ। अब त्यहाँनिर गएर हामी टक्क नेचुरल पानीले हाम्रो बडीलाई पसिनालाई मजाले बगाउँछौँ, अनि के भएर आउँछौँ भन्दाखेरि फ्रेस भएर आउँछौँ। ल त्यहाँ गएर देखाउँला। चाहिँ हामी आइसकेका छौँ ताजी खोला पुल। यहाँबाट चाहिँ लगभग 1 मिनटमै हामी पुग्नेछौँ त्यहाँ खेल्ने ठाउँ। हामीले जुन ठाउँमा भनेको थियो हामी त्यो ठाउँमा गएनौँ। यो चाहिँ हामीले नयाँ स्पोट खोज गरेको छौँ, नयाँ स्पोट, नयाँ ठाउँ, नयाँ स्पोट। यसलाई चाहिँ भन्छ समुद्र टार। ल अब यहाँबाट चाहिँ हामी लगभग 1 मिनटमा पुग्नेछौँ। हामीले ऊ माथि पुगेर चाहिँ यहाँबाट माथि पनि जाने ठाउँ थियो रहेछ त्यो समुद्र टार भन्ने ठाउँमा। हामी चाहिँ त्यो ठाउँमा नगएको किन भन्दाखेरि अलिक धेरै टाढा पनि भयो, 5 बजिसक्यो, अनि त्यहाँसम्म जाँदा त अति नै ढिलो होला जस्तो भइसक्यो। हामी घुम्नु पनि लास्टै घुम्यो, ए नुवाकोट एक कोरा सागा धावा चलेर अब के भइसक्यो, हामी यहाँ कोरा हाने होइन। सो हामीले चाहिँ यतैतिर खेल्ने भनेर निर्णय गऱ्यौँ। ऊ यहाँनिर सबैजना अलिकति माथिबाट हेर्दाखेरि चाहिँ यहाँनिर केटाहरूले स्विमिङ ड्राइभ साइभ हानेको देख्यो। सो हामी चाहिँ अब यहीँनिर स्नान गर्छ होला। के छ त यहीँ गरौँ है हान त, ल ल जाउँ दाइ, यहाँ हेर्नु ल। यस्तो छ है खोला चाहिँ, पानी पनि सफै रहेछ। ए
यहीँ राखिदिनु माथि।
होइन दाइ यार माथि राखौँ न, स्कुटर माथि राख्ने किन तल ल्याउने दाइ? तल हामी त माथि राख्ने हो क्या, तल चाहिँ के गर्नु राख्ने हो र? ल हामी चाहिँ अब स्कुटर यहीँ राख्छौँ, यतातिर थन्काउँछौँ, यतातिर यसरी राइट साइड राखेर अब त्यहाँनिर गएर ड्याम ड्याम खेल्छौँ है त। ल त्यहाँनिर गएर झ्याम झ्याम हान्नु पऱ्यो। यस्तो छ है, त्यस्तो हो केटाहरू। ऊ अब यहाँबाट बिस्तारै बिस्तारै हुँदै हामी त्यहाँनिर कस्तो हुन्छ खेल्नु पऱ्यो गर्मीमा। हामीले यहाँबाट फेरि हामी माथि नै जानेतिर लाग्यो भने त।
ओ ल माथि गएर ठुलो पनि छ अरे, ल अलिक मजा आउँछ। च्याप्ल्याक च्याप्ल्याक च्याप्ल्याक।
यहाँ दाइ ल यो ठाउँलाई के ठाउँ भन्छ दाइ?
यो भ्याङले।
भ्याङले है।
हजुर,
यहाँबाट कति टाढो होला त त्यो ठाउँ?
त्यो ठाउँ, त्यो खेल्ने ठाउँ त्यो 5 मिनट हो।
5 मिनट है। यो नुवाकोट जिल्लै पर्छ दाइ होइन त?
नुवाकोट जिल्ला।
हजुरको शुभ नाम?
मेरो अशोक मोक्तान।
अशोक मोक्तान। ल दाइ तपाईँलाई पनि हाम्रो सानो भिडियोमा भ्लगमा स्वागत छ है त।
ल ठिक छ, एकदम
ल एकदम खुसी लाग्यो, तपाईँको ठाउँ एकदम राम्रो, हरियाली एकदम राम्रो के यो ठाउँ त, फोहोर मैला भन्ने त छँदै छैन।
एकदम ठिक छ। छैन नि,
पानी पनि सफा। ल दाइ हामी लाग्छौँ है त, हस् धन्यवाद जानकारीको लागि।
एकदम एकदम एकदम।
ल अब चाहिँ हामी यहाँबाट लाग्छौँ होइन, यहाँबाट अब त्यतै जाने निर्णय गऱ्यौँ। यहाँ फेरि खेल्ने भनेको यहाँ होइन, यहाँबाट 5 मिनटमै पुग्ने रहेछ। सो अब हामी फेरि लाग्छौँ। ल केटाहरू रेडी भइसकेको छ यहाँनिर सबैजना, अब फेरि जानै पऱ्यो। त्यहीँ त रहेछ होइन?
मैले अघि भनेको क्या दाइ, यहाँ आएर होइन त्यो ठाउँमा नपुगिकन यहाँ के अरे हाम्रो डेस्टिनेसन त्यहीँ जाने थियो नि त। अब ढिलो भयो नि चाँडो भयो नि, यत्रो टाइम त गइसक्यो दाइ, राति पर्न आँटिसक्यो। एकचोटि जाउँ भनेको फेरि यता आयो, अब फेरि माथि जाने हो होइन।
ल दाइ त्यही गरौँ है।
ओके ओके ल छ्याप छ्याप।
ल ल त्यही गएर देखाउँला हामी सबैजनालाई।
ओके नि भाइ।
ओके।
त्यहाँ अब फेरि जानु
खास हामी चाहिँ यो स्विमिङ खेल्ने भनेर निस्केको काठमाडौँबाट होइन। अब बाटो धेरै लामो भयो, अहिले बेलुकाको त्यही 5 बज्यो। अब यहाँ खेल्नु भनेको ठाउँ देखेन, यहाँ खेल्नु भनेको फेरि त्यस्तो राम्रो पानी भएन क्या। अब योभन्दा माथि फेरि एकदम राम्रो ठाउँ छ अरे के, तपाईँहरूलाई खान सबै यो अब सुविस्ता छ अरे, राम्रो खेल्नु पनि राम्रो छ अहिले। यो बाँकी चाहिँ पछि आउँछ एकछिन पछि अहिले।
हस् त, धन्यवाद। ल अब चाहिँ हामी फाइनली हाम्रो डेस्टिनेसन करोडौँ वर्षको हजारौँ वर्षपछि आमामामा वाक्क दिक्क प्याक्क बाटोमा यति हिँड्यो। आज त लगभग 11 बजे हिँडेको होला हामी थानकोटबाट। बल्ल यहाँनिर अहिले कति बजेको छ भने 5 बजेर 38 मिनटमा आइपुगेका छौँ। भनेपछि अब सोच्नु होला हामी यस्तो घुम्यो यस्तो घुम्यो, आमामा बल्ल तल्ल हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ। यो ठाउँलाई चाहिँ दुप्चेश्वर मन्दिर भनिन्छ होइन। ल यो ठाउँमा बल्ल तल्ल आइपुगेको छौँ। ठिकै भयो, अब हामीले मन्दिरको एउटा धाम पनि गरियो, अब मन्दिरमा एउटा धाम जस्तो पनि हुने भयो। हाम्रो जे कुरा न अन the spot plan हुन्छ। हामी कहाँ छ, कहाँ यता कुन ठाउँ जाने भन्नुभएको थियो हामी दाइ?
उता हो।
कुन ठाउँ हामीले बिर्स्यो। ल कुन ठाउँ भनेर हामी कुन ठाउँ भनेर आउनु लाग्थ्यो जिग्री?
गल्छी गल्छी गल्छी
गल्छी भनेर आउने भनेको अहिले हामी बल्छी हान्न आएको छौँ नयाँ खोलामा। यस्तो दामी ठाउँ ल देख्न सक्नुहुन्छ तपाईँले, नेचर अति नै बवाल। ल अब हामी यहाँनिर हान्नेछौँ स्विमिङ नेचुरल। यो चाहिँ लुकेको ठाउँ रहेछ है, खासै कसैलाई पनि थाहा छैन, तर यहाँ खेल्न चाहिँ अलिक रिस्क चाहिँ छ है। ओइ यहाँ खेल्न रिस्क छ हेरे यहाँ। अनि कहाँ अनि खेल्ने त हामी? हो र? ल ल यहाँ त खेल्न सकिँदैन नि त यार। खै छोड्द भाइ, पानी त नि यसरी लगिरहेछ त सर। समुद्र टारको समुद्र भनेको चाहिँ यही रहेछ। ल आमामामा हो है, कस्तो लाग्यो त लाग्यो भाइ? आमामामा कस्तो लाग्यो त? ओए
खेल्ने हो नि,
छिर्दिउँ छिर्दिउँ जस्तो लागिरह, तर खेल्न आउँदैन।
खेल्ने भन्दा खेल्ने होइन,
होइन रिक्स हुन्छ नि यहाँ त यार।
के गरेको दाइ? माथि माथि खेल्ने नि, यहाँ तल त बगाइहाल्छ, माथि माथि खेल्ने।
हो। ल अब चाहिँ यहाँनिर हामी मजाले खेल्नेछौँ। यस्तो राम्रो छ ठाउँ। हामी दुप्चेश्वर मन्दिरमा आइपुगेका छौँ, नुवाकोटको दुप्चेश्वर मन्दिर। वहाँनिर देख्नुहुन्छ तपाईँहरूले दुप्चेश्वर मन्दिर भनेर देखाएको छ यहाँनिर ट्याक्कै। दुप्चेश्वर महादेव नुवाकोटको। ल हामी यहाँ आइपुगेका छौँ। अब चाहिँ हामी यहाँ डिसाइड गर्छौँ स्विमिङ खेल्ने कि नखेल्ने भनेर है त। यहाँ अलिकति रिक्सै जस्तो लाग्यो। पानी चाहिँ अति नै राम्रो छ यहाँनिर है।
आन्टी, ओ आन्टी, यहाँ पौडी खेल्न मिल्छ?
यहाँ पानी
मिल्छ अरे,
मिल्छ है, यहाँ मिल्दैन है, ऊ पर हो, पर पर। ए हस् त, धन्यवाद। ल हामी खेल्ने कि नखेल्ने त केटा?
खेल्ने हो भने
ल जाउँ। ल ल अब चाहिँ हामी रेडी भएर एकछिन रमाइलो गर्छौँ स्विमिङ पुलमा। ल अब त्यहाँनिर गएर के कस्तो गर्ने भनेर।
किन डराउनु, खेल्ने हो नि?
डराउने नै होइन, यहाँ चाहिँ डराउनु पर्छ, उतातिर डराउने होइन।
माथि माथि खेल्ने हो कि यहाँ चाहिँ बगाइहाल्छ, लत्तै छिराइहाल्यो भने त त्यहाँनिर डोजरले खनिदिन्छ आज।
ल अब चाहिँ हामी त्यहाँनिर रेडी भएर खेल्नेछौँ। ल यहाँको दृश्य चाहिँ यस्तो छ।
दाइ।
त्यही जानु भयो नि है,
झन्डै चाबी हराएको साथी।
हराइसकेको थियो यार कसम, मुटु चाकमा पुगेर यार। ल केटाहरू खेलौँ खेलौँ खेलौँ।
फर्केर जान्छ अहिले।
ओए आइज न, ओए आइज आइज। दुप्चेश्वर मन्दिर यो त माथिसम्मै छ जस्तो यार मन्दिर त
त्यो मन्दिर त छ नि त फेरि, के अरे महादेव मन्दिर कोपसम्मै हुन्छ कि।
है।
खालि कब्जा कब्जा हुन्छ माथि गुफातिर। विदेशहरू ठिक्क भयो।
कोही छैन ल, हामीलाई मात्र हो यो। यो चाहिँ हामीले नै यो चाहिँ हाम्रो ओन स्विमिङ पुल। यो चाहिँ ठ्याक्कै नुवाकोटको दुप्चेश्वर मन्दिरमा अवस्थित रहेको छ यो ठाउँमा। हस् त हस् हस्, ढुक्क हुनुहोस् आमा तपाईँ है। हस्, thank you so much for your suggestion. ल अब चाहिँ हामी हान्दैछौँ स्विमिङ ज्याम ज्याम। ल चेन्ज गर्नु पऱ्यो। आउँछ आउँछ, किन आत्यो तँलाई? ल ल ल स्टार्ट भइसकेको छ। ल हान त ओइ राई ड्राइभ चाहिँ नहाने, ड्राइभ नहाने। हम्फाल त लुदुक्क जा देब्रे भाइ, तेल सक्दैन तै हो जाने। यस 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 यस। गहिरो कति छ? तेरिका आमा, त्यस्तोमा यतिमा खेल्ने हो यार। ए काम छैन र। ल ठिक छ तर। ल ओइ हान रे, हान अब के र। यस ल दाइ तपाईँ पनि जानु छिटो। यस्तो दामी छ। आज ओइ तपाईँ नि। ल अब चाहिँ हामी स्विमिङ खेल्न लागिसकेको छौँ। लगभग केटाहरू चाहिँ हानिसक्यो। पानी एकदम राम्रो, एकदम सफा, नेचुरल के पानी चाहिँ। कोही पनि छैन फेरि, हामी मात्र है। यो चाहिँ ठ्याक्कै अब हामीले भनिसकेको छ दुप्चेश्वर मन्दिरको छेउमै हो। केटाहरू पनि माथि पुलमा चढिरहेछ। ल दाइ हान्नु त बिस्तारै। ल ल रातभरि यहीँ खेले हुन्छ, खानासाना खाएर जाने। ल हान्यो ल है त। ल यस सबैजनाले ल। आमा घुँडा टेक्यो यार दाइले यार। ल ल अब चाहिँ मेरो पालि। हो डुबेन? ठिक छ जति छ त्यतिमै खेल्ने। ल अब चाहिँ मेरो पालि, अब म पनि जाँदैछु। अब बिस्तारै बिस्तारै केटाहरूसँग रमाइलो गर्नु पर्यो। धन्यवाद। हामी सबैजना खेलिसकेका छौँ। बेला टाइममा ड्राइभ चाहिँ हान्नु हुँदैन यहाँनिर। जो जति आउनुहुन्छ यहाँ खासै गहिरो छैन, ड्राइभ नहान्नु। ल
डुब्यो डुब्यो।
नाच गरी। ल है इन्जोय गाइज।
यहाँ त मनिषहरूलाई खेल्नु ठिक हुन्छ
है। मनिष दाइ अरे दाइ।
ओहो कस्तो गहिरो यार।
यहाँबाट नुहाएर चाहिँ अब हामी यहाँनिरबाट फर्किने क्रममा छौँ। यहाँनिर अब हामी थोरै चिया खाएर अनि त्यसपछि गफसफ गरेर अनि त्यसपछि हामी यहाँबाट चाहिँ आफ्नो ब्याक टु होम जाँदैछौँ। अब तपाईँहरू पनि आउन सक्नुहुन्छ, लाइक यता यो टोखा हुँदै होइन, टोखा हुँदै यता यो नुवाकोटबाट ठ्याक्कै यो गुप्तेश्वर महादेव मन्दिर पनि छ। यहाँनिर दर्शन गर्नको लागि पनि आउन सक्नुभयो र यहाँनिर थोरै स्नान गर्नको लागि चाहिँ यहाँनिर यो हाम्रो यो सानो एउटा खोला टक्क, धेरै गहिरो पनि होइन, जस आफ्नो पेटसम्म आउनको लागि चाहिँ टक्क नुहाउन स्नान गर्नको लागि चाहिँ एकदमै राम्रो, एकदमै बबाल छ है। ल है, सबजना समुद्र टार भन्छ यो उयसलाई चाहिँ, यो पौडी खेल्ने ठाउँलाई चाहिँ होइन, एकदम रमाइलो हुन्छ है।
समुद्र टार,
ल आउनुहोस्, रमाइलो गर्नुहोस्, चिल रिल्याक्सेसन चाहिँ बब्बालै हुन्छ है।
ल अर्ग्यानिक पानीमा। अन्त कस्तो फिल भयो मेरो भाइ?
एकदम बवाल दा, एकदम बवाल।
पानी चाहिँ ठिक छ है, सफा लास्टै।
लास्ट सफा दाइ, मजाको छ, ठिक्क, धेरै चिसो नि छैन, सिधै हिउँबाट पग्लेर आएको पानी हो।
होइन यो त के अरे कहाँबाट आएको पानी पो भन्छ, रसुवा कि के अरे कहाँ रे?
यो खै यार थाहा भएन यार, रसुवै होला, रसुवाबाटै आएको पानी होला यो, किनकि यहाँबाट रसुवा जाने बाटो पनि छ नि त, यो माथि माथि हुँदै रसुवा जाने बाटो छ नि त यसको।
होइन हो,
अनि त्यही भएर यो चाहिँ रसुवाबाटै आएको होला सायद, मलाई पनि थाहा भएन एक्ज्याक्टली चाहिँ
होइन के भनिरहेको थियो भन्दाखेरि त्यो धर्म दाइले यो के अरे के मन्दिर भन्दै थियो माथि,
के मन्दिर छ र।
के धर्म दाइलाई सोध्नुपर्छ के यो अस्ति नै मुक्तिनाथ मन्दिरको पानी भन्यो नि त यो।
मुक्तिनाथ भनेको त कहाँ तिमीलाई त्यो त उता भइहाल्यो नि, धेरै टाढा हो नि यो मुक्तिनाथ भनेको त, भैरव कुण्ड भनेको होला।
ए मुक्तिनाथ रे, भैरव कुण्ड।
भैरव कुण्डबाट चाहिँ त्यो हुँदै हुँदै आएको पानी चाहिँ होला यो। त्यो एक्ज्याक्टली मलाई पनि थाहा छैन, त्यो दाइलाई थाहा होला होइन।
ल हामी अब चिया खाएर है
चिया खाएर चाहिँ अब गफसफ गरेर चाहिँ हामी बिस्तारै जाँदै गर्छौँ। तपाईँहरूलाई पनि बाटो बाटोमा अलिअलि देखाउँदै जान्छौँ र लास्टमा हाम्रो उहाँ हाम्रो थाहा छ नि तपाईँहरूलाई डेस्टिनेसन, हाम्रो लास्टको destination Second home, त्यहाँनिर गएर चाहिँ हामी देखाउँछौँ।
second home.
धन्यवाद।
त्यहाँनिर चियाबाट सुरुवात, सबैजना चिया खाँदै रेडी छ।
त्यो ठुलो दिदीको पसलमा गएर त्यो
अब यहाँबाट कति लाग्ला त हामीलाई काठमाडौँ पुग्न?
अब निमा भाइ, अब अहिले कति बजे टाइम छ? अहिले 7 बजे होइन, अथवा 3 घन्टा ठ्याक्कै लाग्छ।
7 बजे है, 3 घन्टा लाग्छ मजाले। आज यता बस्ने भनेको फेरि केटाहरू त्यस्तै भयो है।
त्यही त, अब यस्तो छ, भोलि केटाहरू कसैको अफिस जानुपर्छ, कोही के छ होइन।
हजुर हजुर।
तर ठिक जे भयो राम्रो भयो, ढिलै भयो भने होइन। It's a very beautiful place है, एकदम होली प्लेस। पानी एकदम क्रिस्टल वाटर, एकदम सफा है। डाइरेक्ट यो चाहिँ कहाँबाट आएछ भने गोसाइकुण्डबाट,
यता चाहिँ नघुमाउने।
ल ल ल।
गोसाइकुण्डबाट आएको पानी रहेछ। अनि यहाँ दुईवटा चिज भयो, एउटा भगवान् गुप्तेश्वर महादेवको दर्शन, त्यसपछि फेरि तल गोसाइकुण्डबाट आएको पानीमा स्नान। You are very Holi, एकदम चोखेको छ आज हामी।
अब हामी यहाँबाट चाहिँ चिया खाएर बिस्तारै बिस्तारै बाटो लाग्छौँ।
यस यस, छ्याप छ्याप।
ल ल ल ल। अब चाहिँ हाम्रो लगभग खाना रेडी भइसकेको छ होइन। अब चाहिँ हामी सबैजना खानाको वेटिङमा छौँ। यहाँ हाम्रा केटाहरूले चाहिँ यहाँ main boss in the house, उहाँ चाहिँ खाना यहाँ हालेर रेडी गरेर बसिरहेको। किन खाना नखाएको सर हजुरले?
पहिला यहाँ यसो देवता चढ्नु पऱ्यो होइन, आफ्नो पीडा आफूलाई हुन्छ।
यो कसको खाना हो साँच्ची?
तिम्रै हो
यो देब्रे भाइको खाना हो यो?
खानु के
होइन होइन, त्यो देब्रे भाइ अरूको भाग खानु हुँदैन,
त्यसो भए हालेको थोरै हुन्छ।
थोरै मात्रै आएछ।
त्यसको लागि हालेको क्या त्यो। ल हाम्रो चाहिँ खाना रेडी भइसकेको छ है। ल दामी पारामा sir local vibe in the house. ल हाम्रो सेफ चाहिँ आज देवेन्द्र भाइ हो,
सरलका साथी।
सरलको साई। ल दाइ खाना खाउँ है त।
ओके ओके, ल
ल चेस,
ल नि
चेस चेस चेस।
ल हाल
जिग्रीको आयो है, जिग्रीको आयो।
आयो आयो। ल खाना खाउँ झ्याम झ्याम। ल अब चाहिँ हामी खानासाना खाएर आजलाई यति नै। सबैजनालाई अब के कस्तो हुन्छ सबैजनाले भनिदिनु होला। ल सबैजनालाई बाई बाई भन्नु गाइस। ल बाई बाई। ल अनि लास्टमा अर्को नयाँ कुरा भनेको चाहिँ यहाँनिर बर्थडे बोय आजको। ल
ओहो, ह्याप्पी बर्थडे यार दिवेश भाइ, ह्याप्पी बर्थडे यार।
है, ल ह्याप्पी बर्थडे है त देश भाइ।
ल ल सबैलाई thank you है।
ल ल बाई बाई भनिदिउँ न त सबैलाई।
ल बाई एभ्रिवान, आजको भ्लग यही हो है। गुप्तेश्वर गयो आयो, अब यहाँ अन्तिम भनेको हाम्रो यहाँ खाना खाने हो।
अनि
अब यो खाना खाएर हामी यसो स्लिपिङ गर्छौँ अब।
ल good night everyone.
good night, good Night ल।
ल।
के गर्छ?